गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषय हो ईश्वर अंश जीव अविनाशी। यो हामी कै दिनदेखि यो विषयमा तर्क गरिरहेका छौँ। यो बोल्नेवाला जीव स्वयं परमात्माको अंश हो, दुई मत छैन, फराकै छैन। तत्त्वम पदार्थ परमात्मा जीवका, जीवको यो जीव परमात्माकै अंश हो। ऊ निराकार स्वरूप ब्रह्म, यो जीव पनि निराकार स्वरूप उसैको अंश। ऊ पनि द्रष्टा, आफू काम नगर्ने, अरू कसैलाई उपाधि बनाएर काम गर्ने। यो जीव पनि आफू काम नगर्ने, अरूलाई उपाधि बनाउने, हरेकलाई उपाधि बनाएको छ। यो पञ्चतत्त्वलाई उपाधि बनाएर यो रूपमा अहिले हिँडालेको छ। आफू भित्र बसेर ड्राइभर भएर बसेको छ यो जीव। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ब्रह्म यन्त्र सर्वभूतानां यन्त्ररूढानि मायया, ब्रह्मयन सर्वभूतानि यन्त्ररूढानि मायया, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। यो ईश्वर परमात्मा भनियो नि जीव प्रत्येकको हृदयमा बसेको छ। हृदयमा आफू काम नगर्ने, आफ्नो इसारामा कसैलाई उपाधि बनाएर काम गराउने, यो भित्र हृदय अर्जुन तिष्ठति। जस्तो सवारी चालकले जसरी यो सवारीलाई अमुक अमुक ठाउँमा लिएर जान्छ, त्यसरी नै यो जीवले यसलाई यो सवारी साधनलाई अमुक ठाउँमा लिएर जान्छ। यो सवारी साधन हो। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। रथ, जीवको रथ, यो त जीवको रथ हो। यसलाई यो जीव आफै, यो आफै हिँड्दैन यो रथ, यो जीवले जता हिँडालो त्यतै हिँड्छ। सवारी साधन पनि आफै हिँड्दैन, ड्राइभरले जता हिँडायो त्यतै हिँड्छ भने जस्तै यो बोल्नेवाला जीवले सबैलाई उपाधि बनाएर कार्य गरेको छ। यो कुरो प्रष्ट छ। यो धेरै ठाउँमा भनिएको छ। यो अहमेव समव्याघ्रे नान्यद् सदसत्परं पश्यदः यदे चत्तु युवा शिष्यसु महं रीतेर्थ यत प्रतीयेत नाप्रतीयेत चात्मनिं तदिध्यात्मात्मनो माया यथा वास यथा तम। ल हेर्नुहोस्, यो श्लोकले पनि प्रष्ट भएको छ। श्रीमद् भागवतको चतुश्लोकीय भागवतले भनौँ, यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ, मेरो तेज मात्रै थियो। यहाँ कुनै ब्रह्म, कुनै सूर्य चन्द्र आदिका कुनै केही थिएन, मेरै तेज, मै सच्चिदानन्द रूपाय विषेत्पत्यादिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। सचित आनन्द स्वरूप मेरो स्वरूप हो। श्रीमद् भागवतको पहिलो श्लोक सच्चिदानन्द रूपाय, सचित आनन्द, सत साँचो, चित प्रकाश स्वरूप, आनन्द आनन्द स्वरूप, मेरो स्वरूप त्यही हो। त्यही अहमेव समव्याघ्रे नान्यद् सत्सत् परम, त्योले नै यो जगतको सृष्टि त्यसरी गरेको थियो। अब त्यो निराकार स्वरूपमा हो। साकार स्वरूप ब्रह्म तत्त्व, ब्रह्म स्वयं ब्रह्म साकार रूप हुन सक्दैन, ऊ निराकार स्वरूप हो। ब्रह्म भनेपछि उपाधि, अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक वस्तुलाई उपाधि बनाएर ब्रह्मले कार्य सम्पन्न गरेको हुन्छ।
गर्नेवाला सबै उयो। तदिध्यात्मात्मनो माया यथाभासे यथातम। जो यो सृष्टिको क्रममा सृष्टिभन्दा अगाडि म मात्रै थिएँ, सृष्टि मैले यो जगतको सृष्टि गरेँ ब्रह्मले, र सृष्टिमा जे जति देखिएको छ त्यो म मात्रै हो। अनुदान कारण म हो, म अनेक अनेक देखिए तापनि अनुदान कारण मै हो। सुनका हजारौँ गहना हुन्छन्, अनुदान कारण त सुन नै हो नि, सुन हो भने जस्तै यो देखिएको सबै मेरो स्वरूप हो भनेर यहाँ यसरी भनियो। यो मेरो स्वरूप त भनियो, कसरी हो त नि देख्ने? देख्ने पनि त एउटा ऊ चाहियो नि होइन, देख्न नि पर्यो नि। मेरो स्वरूप भने पनि भनिसकेपछि त देख्न पनि पर्यो। कसरी देख्ने त भन्दाखेरि यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुषले यो कुरो प्रत्याभूति गर्न सक्छ। प्रत्याभूति सूक्ष्मदर्शी को हो त? सूक्ष्मदर्शी पुरुष को हो? शास्त्रले भनेको छ नि, शास्त्रले भनेको छ यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। जसले मन इन्द्रियलाई आफ्नो वशमा राखेको छ त्यो सूक्ष्मदर्शी पुरुषले मात्र यो देख्न सक्छ भनेर त्यसरी सूक्ष्मदर्शी पुरुषले देख्न सक्छ, अरूले यो कुरो देख्न सक्दैन। त्यो सूक्ष्मदर्शी को हो त? शास्त्रको भनाइअनुसार है, सूक्ष्मदर्शी। सूक्ष्मदर्शी भनेको त्यो पुरुष हो अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। जो शास्त्र अध्ययन गरिसकेपछि अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल भनेर भन्यो होइन। त्यो प्रत्याभूति परमात्माको प्रत्याभूति गर्न सक्दैन भने त्यो शास्त्र निष्फल छ। जुन शास्त्रले परमात्माको प्रत्याभूति निराकार स्वरूप ब्रह्मको प्रत्याभूति दिन सक्दैन, गराउन सक्दैन, त्यो शास्त्र निष्फल छ। वेदान्त शास्त्र अनुसारले है। यो कुनले भन्दाखेरि यो वेदान्त शास्त्र अनुसारले यो कुरालाई सङ्केत गर्यो। सांसारिक शास्त्रले यो कुरालाई त्यति महत्त्व दिएन। वेदान्त शास्त्रले भन्यो शास्त्र अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो कुनै शास्त्रले पनि परमात्माको प्रत्याभूति दिन सक्दैन भने त्यो शास्त्र निष्फल छ। परमात्माको प्रत्याभूति भइसकेपछि त्यो शास्त्र निष्फल छ, त्यो शास्त्र पनि निष्फल छ भनेर यसरी त्यो शास्त्रलाई यसरी व्याख्या गर्यो। हो, त्यो परमात्माको प्रत्याभूति दिन सक्ने शास्त्र जसले अध्ययन गरेको छ हो त्यो व्यक्ति सूक्ष्मया सूक्ष्मदर्शी, त्यो सूक्ष्मदर्शी हो भनेर त्यसरी भन्नु है। त्यसले मात्र यो बुझ्न सक्छ। परमात्माबाट जुन पहिलो सुरुमा परमात्माबाट यो जगतको सृष्टि भयो, यो जगतको सृष्टि भइसकेपछि सधैँभरि एकजनाले लिएर बस्ने कुरो त भएन। एउटाले त्यो जसले सृष्टि गर्यो उसैले हाँकिराख्ने कुरो, उसैले सत्तासीन भइराख्ने कुरो त हुँदैन। त्यो त के हो भने धर्म भन्छ नि, धर्म भनेको के हो? कर्म र धर्ममा फरक छ। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। जो राज्य सत्ता सञ्चालन गर्छ जसले नि देशको सत्ता, त्यसले धारण गर्छ क्या धर्म धारण, धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। धर्म धारण गर्छ त्यसले, जसले धारण गर्यो। हामीले नि राज्य सत्ता, हामीले उसले राज्य सत्ता धारण गरेका छ भने हामीले घरायसी सत्ता धारण गरेका छौँ, हामीले घरायसी सत्ता धारण गरेका छौँ होइन।
अब धर्म अनुसारले धारण गरेका छन्, त्यसलाई धर्म भन्छन्। कर्म होइन, धर्म। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। धर्म भनेको धारण गर्ने। राज्य सत्ता तिनले केही समय यो सृष्टिको सत्ता धारण गरे, त्यसपछि त्यस्तै किसिमको क्षमतावान खुबी बनाएको खुबी हेर यो मस्तिष्कमा राखेर यो मानवलाई यो जगतमा छोडिएको छ। यो मानवलाई त्यो कस्तो भनेदेखि अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी वै सर्वभूतान्तरात्मा भन्यो। अग्निर्मूर्धा हेर यहाँ यस्तो ज्ञानको भण्डार, ज्ञानको भकारी राखिदिएको छ। त्यो ज्ञानको भकारी त्यसै सूर्यको ज्योति जस्तो धप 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 बलेको ज्योति यहाँ राखिदिएको छ। ज्ञानको भकारी जति चाहियो त्यति झिक्न सकिन्छ त्यो ज्ञानको भकारी त्यस्तो राखेर यहाँ पठाइदिएको छ यो मानवलाई। त्यसले यो धर्म धारण गर्ने हो। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। धारण गर्ने, बोकेर हिँड्ने क्या कति सकिन्छ। र तपाईँ हामीले पनि धर्म धारण गर्ने हो। र राज्य सत्ता सञ्चालन गर्नेले अहिले एउटाले धारण गरेर गयो, उसले कतिसम्म लान सक्छ लान्छ, त्यसपछि उसले छोड्छ, तुरुन्त अर्को उसका पछि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, गर्दा गर्दै यसरी चल्दै आएको छ यो। त्यो गर्नेलाई यहाँ क्षमता त्यति बनाएर यो मानवलाई यहाँ पठाइदियो। यथार्थ त यही हो नि। यस्य जात जगत सर्वं यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। त्यस्ता जगत सृष्टिकर्ताहरूलाई हामी नमन गर्छौँ भनेर भनियो। अब त्यो भनेदेखि अब यथार्थ यो जीव त मायामा भुलेको हो। यो जगतको सृष्टि माया, दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। प्रकृतिलाई साथ लिएर परमात्माले यो जगतको सृष्टि गरियो। के को लागि? रमाइलोको लागि, मनमोहक बनाउनको लागि, हाँसी खुसी रमाइलो बनाउनको लागि माया शक्तिलाई अगाडि सारेर माया र प्रकृति र पुरुष दुईको संयोगमा, समागममा एउटा प्रकृति एउटा पुरुष, एउटा महिला एउटा पुरुषबाट यो जगतको सृष्टि गर्ने क्रम अगाडि सारियो। के को लागि? रमाइलोको लागि, मनमोहकको लागि, मनोरञ्जनको लागि यो जगतको सृष्टि त्यसरी अगाडि सारिएको हो। अब यथार्थता त त्यो हो, यथार्थता त त्यो हो। त्यसकारण यहाँ के भने मान्छे किन भुल्यो प्रश्न हाम्रो केही दिनदेखिको प्रश्न यही थियो। मान्छे त्यस्तो शक्तिशाली, त्यस्तो क्षमतावान, त्यस्तो हुँदा हुँदै आज किन यति निरीह, यति दुखी, यति असन्तोषी भएर किन यसरी मिल्किएको छ? यस्तो यता जाने कि उता जाने दोधारे वास्तविकतै बुझ्न नसक्ने भएर यसरी निरीह भएर किन बसेको छ? कोही दिनदेखिको प्रश्न हाम्रो यही हो। यथार्थ ब्रह्मतत्त्वको, यो जीवतत्त्वको वास्तविकता त हामीले बुझिसक्यौँ। र त्यसकारण के हो भनेदेखि अब किन जीव यस्तो भयो त भन्दाखेरि एउटा सानो खिसा भनौँ या के भनौँ, एउटा खिसा पनि छ यहाँ, एउटा सानो कथा पनि छ, खिसा भनौँ, कथा भनौँ, यथार्थ भनौँ, जे भनौँ, एउटा यो कुरा पनि अगाडि ल्याउन उपयुक्त ठहर्छ। परापूर्व धेरै अगाडिको कुरा, यो जगतको सृष्टि अगाडि बढाउँदै बढाउँदै जाने क्रममा शिव बाबा र पार्वतीको बिचको कुरा हो यो। शिव बाबाले आफ्नो किसिमले शिव बाबाले त कुरो बुझ्नु भएको थियो, यो जगतको सृष्टि यसरी भएको छ, ब्रह्मतत्त्व यो हो, ब्रह्मतत्त्व यो हो, यो यस्तो हो, कर्म भनेको यो हो भन्ने किसिमको कुरो त उहाँले त बुझिसक्नु भएको थियो। तर पार्वतीलाई त्यो कुरो त्यति थाहा थिएन। पार्वती अनेक किसिमको, कहिले रातो वस्त्र लाउने, रातो फुल अक्षता गर्ने, रातो रातो किसिमको चलन गर्ने, कहिले पहेँलो गर्ने, कहिले हरियो गर्ने पूजा, हरियो कपडा लाउने, हरियो फुल प्रसादी गर्ने, कहिले पहेँलो फुल प्रसादी गर्ने, पहेँलो कपडा धारण गर्ने, कहिले रातो फुल प्रसादी गर्ने, कहिले रातो अक्षतापाती गर्ने, त्यस्तो किसिमको पूजा गर्ने, फलाहार निलाहार यसरी गर्न थालिन्। पार्वती दुब्लाइन्, सुकेर बनाई हुन थालिन्। शिवलाई एक दिन माया लाग्यो र शिवले भन्नुहुन्छ, पार्वती तिमी यो के गर्दैछौ, तिमी किन यो गरिरहेकी छौ भन्दा, अब मैले पूजा गरिराखेको छु, परमात्माको पूजा गरेकी छु, पूजा तपाईँले गर्नुहुन्न, म पूजा गर्छु, तपाईँ मसान घाटमा हिँड्ने, मसान बोकेर हिँड्ने, म त त्यस्तो मन पर्दैन, म त परमात्माको भक्ति गर्छु, पूजा गर्छु, ध्यान गर्छु, तपाईँ गर्नुहुन्न, तपाईँ मसानमा हिँड्ने, जे पनि गर्ने, जे पनि खाने, जसो पनि गर्ने, भाङ धतुरो खाने, म त्यस्तो गर्न सक्दिनँ भनेर पार्वतीले ठाडै ठाडो जवाफ दिइसकेपछि शिवले एकछिन त सुन्नुभयो। त्यसपछि उनीप्रति दया पनि लाग्यो र पार्वतीलाई शिव बाबा भन्नुहुन्छ, पार्वती तिमी यो सबै कुरा छोडिदेऊ, सबै कुरा गर, तिम्रो इच्छा लागेको छोड पनि भन्दिनँ म, गर, गर्दा गर्दै म तिमीलाई एउटा श्लोक दिन्छु, त्यो श्लोकले जे भनेको छ त्यही गर, तिम्रा सबै काम त्यसबाट पूर्ण हुन्छ। एउटा श्लोक दिन्छु, त्यो काम त्यो श्लोकले जे भनेको छ त्यो गर, तिमीले अरू यो कुनै पनि कार्य नगर्दा नि हुन्छ, गर्दा गर्दै गर्दा गर्दा पनि भयो, गर्दै नगरी त्यो श्लोकले भनेको यथार्थता के हो त्यति मात्रै गर। एउटा श्लोकले, अझ आधा श्लोकले जे भनेको छ त्यति गर, अरू केही पनि नगर, तिम्रो लागि मुक्ति, तिमीले चाहेको कुरो त्यहाँ पूर्ण हुन्छ। तिमी यो कुनै किसिमको यो रातो पहेँलो सेतो हरियो यो चढाउने फल प्रसादी निलार फलाहार यो केही पनि गर्न पर्दैन। म एउटा श्लोक भन्छु, त्यो श्लोकले भनेको काम गर। एउटा श्लोक, एउटा श्लोक पनि होइन, आधा श्लोकले जे भन्छ त्यति गर भनेर शिवले भन्नुहुन्छ। ओहो, बाटो त त्यो पो सजिलो रहेछ के रे, त आधा श्लोकले हुन्छ भने त यो यत्रो महिनौ दिनको व्रत, महिनौ दिनको फलाहारी, महिनौ दिनको निलाहारी किन गरिरहने मैले, त्यही श्लोकले जे भन्छ त्यही गरिदिउँ, के रहेछ भगवान र आज्ञा होस् भनेर पार्वतीले जब आज्ञा शिवसँग हात जोडेर बिन्ती गर्न लाग्नुभयो ल शिव भन्नुहुन्छ, शिव बाबा भन्नुहुन्छ, स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभिः ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। ल सुन पार्वती, यो अगाडि भनेको यो यसको लागि सहायक हो। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभिः, कोटि कोटि ग्रन्थले भनिएको कुरा भन्दा भनेर उदाहरण दिएको। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभिः ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यति जान, यति जानेपछि तिमीले अरू जान्न पर्दै पर्दैन भनेर शिवले पार्वतीलाई यो कुरो आज्ञा गर्नुभयो, भन्नुभयो। अब यही कुरा मैले तपाईँहरूको लागि नि भने, तपाईँहरूले पनि जस्तो शिवजीले पार्वतीलाई भन्नुभएको थियो त्यस्तै मैले तपाईँहरूको लागि भने। अरू सबै छोडिदिनुहोस्, अरू तपाईँले गरेका कर्म सबै छोडे पनि हुन्छ, इच्छा नछोड्नुहोस्, छोडे पनि केही फरक परेन, तपाईँहरूले गरेका कर्म सबै छोडिदिनुहोस्, त्यसमा कुनै किसिमको दोष पनि लाग्दैन। दोष लागे म बिहोर्छु, त्यसको दोष लागे म बिहोर्छु, म स्वीकार्छु, त्यसको दोषको भागी म हुन्छु भागी। तर यो आधा श्लोकले भनेको काम तपाईँ गर्नुहोस्। पार्वतीले, शिवजीले जसरी पार्वतीलाई भन्नुभयो त्यसै गरी मैले तपाईँहरूलाई भने। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभिः ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यति जान्नुहोस् भन्नाले ब्रह्म सत्य, ब्रह्म चाहिँ सत्य हो, साँचो हो, निश्चित हो। जगत मिथ्या, यो जगत चाहिँ मिथ्या हो, झुटा हो, नाशवान हो जगत। म भनेको सत्य हो, मेरो भनेको नाशवान हो। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, यो जीव ब्रह्मै हो। यति तिनवटा कुरा ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। यति जान्नुहोस्, यति जाने पुग्यो, अरू केही गर्न परेन। यतिलाई तपाईँ उम्ला भाँचेर ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर, यति भन्नुहोस्, यति भन्नुहोस्, अरू भन्न परेन। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। ब्रह्म सत्य हो, अरू सबै झुटो। ब्रह्मभन्दा अरू जो भिन्न छन् सबै झुटो। ब्रह्म भनेको म जो सत्य हो, मेरा सबै झुटा हुन्, मेरा भनिएका सबै झुटो हुन्। मेरो पछ्यौरा, मेरो सर्ट, मेरो माला, मेरो टोपी, मेरो चस्मा, मेरो किताबदेखि लिएर मेरा भनिएका मेरा धन सम्पत्ति, मेरा श्रीमान श्रीमती, मेरा छोरा छोरी सब झुटो, मेरा होइन, म मात्र सत्य हुँ, म सत्य हुँ, ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्मै बना पर। यो बोल्नेवाला जीव पनि ब्रह्मै हो, म ब्रह्मै हुँ, यति जान्नुहोस् भनेर पार्वतीले जसरी, पार्वतीलाई शिवले जसरी भन्नुभयो, मैले पनि तपाईँहरूलाई त्यसरी नै भने। यति कुरा जान्नुहोस्, अरू नगर्दा नि हुन्छ, यति जानेर यही अनुसारले काम गर्नुहोस्। अब यो कुरा होइन भनेदेखि अझै यसलाई प्रष्ट गर्ने एक दुईटा शब्द, अहिलेसम्म भनिएका शब्द पनि यिनै हुन्, यसैलाई पुष्टि गर्छ र अबका शब्द पनि म यसैलाई पुष्टि गर्ने शब्द म अगाडि सार्न गइरहेको छु। जस्तो मुक्ताभिमानी मुक्तो हि मुक्तो भीमानी मुक्तो हि वद्यावद्य विमन्नपि किं वदन्ति य सत्यं यामतिर सा गतिर्भवेत्। ये मुक्त वस्तु स्वतः मुक्त छ, मुक्त वस्तु स्वतः मुक्त छ। त्यो मुक्त वस्तुलाई मुक्त गर्न कुनै प्रयत्न गर्नै पर्दैन, आफै मुक्त छ। अमुक्त कति प्रयत्न गरे नि मुक्त हुँदैन। श्लोकले यही भन्यो है, मुक्ताभिमानी मुक्तो हि वद्या वद्य विमन्नपि किं वदन्ति य सत्यं यामतिर सा गतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, त्यसको लागि कुनै मुक्त गराउनको लागि कुनै किसिमको कार्यको अनुष्ठान गर्नै परेन, कुनै शास्त्रको अनुष्ठान गर्न परेन, कुनै कर्मको अनुष्ठान गर्नै परेन, त्यो स्वतः मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुँदैन। भनेपछि अब किन प्रयत्न गर्नु, चुपचाप बस्दिए भएन। मुक्त मुक्त स्वतः मुक्त छ, अमुक्त मुक्त हुँदैन। अनि यो किन गर्ने? श्लोक यही आयो, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै बना पर। ब्रह्म सत्य हो, स्वतः मुक्त छ, जीव ब्रह्मै हो, स्वतः मुक्त छ, जगत मिथ्या झुटो, यो मुक्त हुँदै हुँदैन। यो शरीर मुक्त हुन्छ, यो शरीर मुक्त हुन्छ, यो माला मुक्त हुन्छ? हुँदैन। यो मन मुक्त हुन्छ? हुँदैन। मेरो मन मेरो भनेका मुक्त हुँदैन, म स्वतः मुक्त छु। यसको भनाइ कुरो यही आयो, यही आयो यथार्थ। अहिले भइरहेको कुरो के छ भने त्यस विषयमा पनि म एउटा शब्द भन्छु। हुन त यहाँको गुरु धेरै हुनुहुन्छ, गुरुहरूलाई पनि यो विषयमा अलिकति के होला नहोला, अब यो अन्यथा नलिउँ, श्लोकमा दिएको कुरा म भन्छु। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि, मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि। चार वेदको मन्थन गरे, चार वेदको मन्थन गरे। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि, चार वेद र सबै शास्त्रको मन्थन गरिसकेपछि सारस्तु योगी भिरिपितस, सार वस्तु झिके, त्यसबाट वास्तविक वस्तु झिके। सारस्तु योगी भिरिपितस तक्रम पिबन्ति पण्डित, सार वस्तु योगीले खाए पिए सके लुगाए योगीहरूले, महात्माहरूले, सन्तहरूले। तक्रम पिबन्ति पण्डित, पण्डितहरू अहिले पण्डितहरूले के गरेका छन् भने तक्रम मोही पिइरहेका छन्। यहीँबाट घिउ आएको हो, यही मोहीबाट हो घिउ आएको भन्दै त्यो मोही पिइरहेका छन्। तर मोहीमा घिउ छैन, घिउ योगीहरूले पिइसके। वास्तविक यही हो।
अब किन यो हो त? यो शास्त्रमा केही ऊ छैन त। त्रिगुणा विषया वेदा निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, तिमी निस्त्रैर्गुण छौ, गुणातीत तिमी हौ। शास्त्र गुणाधीश छ, वेद गुणाधीश छ, तिमी गुणातीत हौ। वेदले प्रत्यक्ष रूपमा ईश्वरलाई देखाउन सक्दैन, तिमीलाई देखाउन सक्दैन वेदले। तिम्रो पहिचान गर्न सिधा सिधा देखाउन सकेन। त्रिगुणा विषया वेद, त्रिगुणबाट बद्ध छ वेद। त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, तिमी त यो हो, तिमी भन्नाले जीव। त्रिगुण भने के हो त? के होला भन्छन् त्रिगुण? त्रिगुणको यहाँ कुरो पनि छ नि। के हो त त्रिगुण भनेको भन्दा, त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। गीता 17:2 भनियो, हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। तीन किसिमका यो सत्व रज तम तीन किसिमका गुणहरू घुमिरहेका छन्। त्रिविधा भवति श्रद्धा देइन छ स्वभाव, तिम्रो श्रद्धा अनुसारले तीन किसिमका त्रिविधा भवति श्रद्धा देइन छ स्वभाव सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। तीन किसिमका श्रद्धा यसरी घुमिरहेका छन्। त्यस अर्थले त्यो त्रिविधा त्रिगुणा त्रिगुणा भवति त्रिगुणा बद्ध वेद छ, तिमी गुणातीत छौ। त्यसैले त्रिगुणबाट परिपूर्ण भएको वेदले शास्त्रले तिमीलाई देखाउन सक्दैन, सिधा सिधा घुमाएर देखाउँछ। कसरी घुमाएर देखाउँछ? कसरी घुमाएर देखायो त? सिधा देखाउन नसकेको घुमाएर कसरी देखायो भन्ने प्रश्न पनि यहाँ आउन सक्छ। कुनै दिनको कुरा हो, राम लक्ष्मण सीता वनवास जाँदै हुनुहुन्थ्यो। पञ्चवटी भन्ने ठाउँमा ऋषि महर्षिहरू दानवहरूको डरले त वनमा बसेर तपस्या गरिरहनु भएको थियो, धर्म जोगाउनको लागि, धर्म रक्षाको लागि, हैन, बसिरहनु भएको थियो। अनि त्यहाँ त उनले थाहा पाए कि ओहो राम अवतार भएको छ, राम अब चाहिँ दानवको धर्मको रक्षा गर्नको लागि राम अवतार भएको छ। किन भन्दा शास्त्रले भनेको छ गीताले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदर्मस्य तदात्मानं सृजाम्यहं पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। धर्मको स्थापना गर्नलाई म युग युगमा आउँछु। जहिले जहिले धर्मको विनाश हुन्छ, सन्त महन्तहरूलाई हेलत्व हुन्छ, सन्त महन्तहरूलाई हेलत्व गर्छ, दण्डित गर्छ, कसैले अनेक किसिमका झमेला दिन्छ, दुःख दिन्छ। जब त्यो बेलामा म धर्म स्थापनार्थ सम्भवानि युगे युगे, युग युगमा म आउँछु भनेर परमात्माले भन्नुभएको थियो। र त्यसरी नै राम अहिले अवतार भएर आउँदै हुनुहुन्छ अरे। को हुनुहुन्छ होला, यहीँ हुनुहुन्छ कि जानी ए आमा भनेर पछाडि हिँड्ने सीतालाई त्यहाँका ऋषि महर्षिहरूले, ऋषि महर्षिमध्ये कुनै एकजनाले सोध्नु भएछ, आमा राम को हुनुहुन्छ, यसरी वनवास हिँड्दै हुनुहुन्छ अरे भनेर सोध्नुभयो। सोधेपछि सीताले के भन्छन् भने, बिचमा हिँड्ने मेरो देवर लक्ष्मण हुनुहुन्छ भन्नुभयो, खुरुखुरु हिँड्नुभयो। सीताले त्यति भन्नुभयो, बिचमा हिँड्ने मेरो देवर लक्ष्मण हुनुहुन्छ भनेर सीता, म सीता हुँ, बिचमा हिँड्ने मेरो देवर लक्ष्मण हुनुहुन्छ भनेर खुरुखुरु हिँड्नुभयो। भनेपछि सीताले परिचय कसरी दिनुभयो भने घुमाएर परिचय दिनुभयो। बिचमा हिँड्ने मेरो देवर लक्ष्मण हुनुहुन्छ भने अगाडि हिँड्ने को त? राम।
हो, यसरी घुमाएर शास्त्रले देखायो, सिधा सिधै देखाउन सकेन, त्यसर्थले त्यही भन्यो, मुक्ताभिमानी मुक्तो हि बद्ध्या बद्ध्यभिमन्नपि किं वदन्ति य सत्येयं या मतिर्सा गतिर्भवेत्। त्यसरी देखाएर भन्यो। जस्तो भन्यो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। येमा पनि त्यही आयो कुरा, त्यही आयो कुरा। सर्वधर्मान परित्याज्य, धर्म त्याग गरिदिने। के को धर्म त्याग गर्ने? के छ धर्म? स्वयं ब्रह्मको न धर्म छ न पाप छ, न पुण्य छ, न धर्म छ न पुण्य छ, न कर्म छ न अकर्म छ, न उज्यालो छ न अँधेरो छ, न ज्ञान छ न अज्ञान छ, तर ज्ञान स्वरूप चाहिँ परमात्मासित छ है। न अन्धकार छ न उज्यालो छ, केही पनि छैन त्यस्तो परमात्माको स्वभाव। एको ब्रह्म द्वितीय नास्ति, नियनास्ति किञ्चनम, नियनास्ति किञ्चनम। कुनै किसिमको रस छैन, गन्ध छैन, रस छैन, विरस पनि छैन, गन्ध पनि छैन, सुगन्ध पनि छैन, कुनै उज्यालो पनि छैन, अँधेरो पनि छैन, प्रकाश पनि छैन, केही पनि छैन। निराकार स्वरूप, कुनै साकार रूप पनि छैन, के छ के छैन, त्यस्तो परमात्माको स्वरूप त्यस्तो छ। धर्म अब के धर्म धर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। म तिमीलाई मोक्ष गरिदिन्छु। किन मोक्ष? मोक्ष स्वतः मोक्ष छ। त्यो घुमाएर देखायो, यसको अर्थ घुमाएर देखायो। मोक्षयिष्यामि मा शुच भनेर के गर्यो भने घुमाएर देखाइदियो। त्यसरी घुमाएर देखाएको हुँदाखेरि के भनेको छ भनेदेखि अब नायमात्म प्रवचनेन लभ्य, नायमात्म प्रवचनेन लभ्य नेमे नमे दवा न बहु न श्रुतेन। नमे दवा न नायमात्म प्रवचनेन लभ्य। प्रवचन गरेर मात्र हुँदैन, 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 हुँदैन। भाषण गरेर प्रवचन गरेर मात्र हुँदैन, परमात्माको प्राप्ति हुँदैन। सुनेर मात्र हुँदैन, हुँदैन, हुँदैन। भजन गाएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हुँदैन, हुँदैन। कृष्ण कृष्ण भनेर हुँदैन, सुनेर मात्र हुँदैन। नायमात्म प्रवचनेन लभ्य नमे दवा न बहु न श्रुतेन, हुँदैन, हुँदैन। सुनेर मात्र हुँदैन, भनेर मात्र हुँदैन, हुँदैन, हुँदैन। ये मे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वाम। के गर्ने त त्यसो भएदेखि? सुनेर नै हुँदैन, भनेर नै हुँदैन त के गर्ने त? राम राम हरे हरे भनेर हुँदैन, सुनेर सुन्नेले सुनेर हुँदैन, के गर्ने त? सुन्दै नसुन्ने भन्दै नभन्ने। प्रश्न यहाँ छ है। येने वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वाम। के गर्ने त अब भनेर यहाँ प्रश्न त्यहाँ देखा पर्छ र त्यहीँ प्रश्नको उत्तर त्यहीँ दिइसकिएको छ। येमे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वाम। यो बोल्नेवाला जीव के छ? यो त शरीर हो, यो त यहाँ त धेरै देख्दा शरीर सोलो डोलो एउटा मानव शरीर हो। यो भित्र धेरै किसिमको शरीर छ। एउटा पञ्चमहाभूत छ, एउटा सूक्ष्म शरीर छ। पाँच तत्त्वको पञ्च महाभूत, सूक्ष्म 17 तत्त्वको सूक्ष्म शरीर छ। त्यस्तै भित्र सूक्ष्म शरीर भइसकेपछि कारण शरीर छ, लिङ्ग देह शरीर छ, लिङ्ग देह छ, कारण देह छ, जीव छ, परमात्माको अंश परमात्मा स्वयं परमात्मा भित्र विद्यमान छ। यहाँ गुणातीत यहाँ गएर बसेको छ। तेस्रो नेत्र, शिवको तेस्रो नेत्र यहाँ यसरी छ भने यो जीव हामी सुसुप्ति अवस्थामा हुन्छौँ नि, गहन निन्द्राको अवस्था, सुसुप्ति अवस्था भन्छ त्यसलाई, सपना नदेखेको अवस्थामा त्यो जीव त्यो आत्मामा गएर विलय भएर बस्दिन्छ।
विलय भएर त्यसलाई मतलब त्यसलाई वरण गर्यो, गरेर बस्छ। यो जीवले त्यो आत्मालाई वरण गरेर बस्यो। वरण कुनै कुमारीले कुमारलाई वरण गर्छन् नि होइन, फुलको मालासित सर्लक्क लगाइदिएर मैले वरण गरेँ भनेर खुट्टामा ढोक गर्ने अथवा शरीरमा चिप्काउने, माला लगाइदिने, फुलको माला वरण गर्ने। ल ल वरण गर्ने बेला भयो, ल ल दुलैलाई ल्याउनु पर्यो, वरण गर्ने बेला भयो, दुला आउनु पर्यो भनिन्छ नि, वरण गर्ने हो, वरण हो। त्यस्तै वरण गर्ने, कामनायुक्त वरण होइन। अमुक कार्य सिद्धको लागि वरण गरियो भने त्यो अमुक कार्य पुरा भएपछि वरण पनि बिछोड हुन्छ। त्यो आत्माले परमात्मासँग बिना सोच वरण गर्ने, बिना कामनायुक्त वरण होइन, कामनायुक्त वरण होइन, निष्काम वरण गर्ने। आत्माले यो बोल्नेवाला यो जीवले आत्मालाई वरण गर्ने, बोल्नेवाला जीवले आत्माभित्र आत्मा छ, त्यो आत्मालाई वरण गर्ने, वरण। अनि बल्ल गरेको, बल्ल गरियो भने हरे राम हरे राम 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 हरे हरे, बल्ल त्यो के हुन्छ, बल्ल त्यो भजन हुन्छ। बल्ल त्यो वरण गरिसकियो भने बल्ल त्यो के हुन्छ, प्रवचन गरेको सार हुन्छ। पहिला वरण गर्नु पर्यो। जस्तो सुसुप्तिमा यो बोल्नेवाला जीव आत्मामा गएर विलय भएर बस्दिन्छ। यो बोल्नेवाला जीव आत्मामा विलय भएर बसेपछि हामी सुसुप्ति निन्द्रामा हुन्छौँ। म गाढा निन्द्रामा निदाएँ, असाध्यै निदाएँ, अहो कति निदाएँ कति निदाएँ, केही थाहा पाइनँ भनेर हामी भन्छौँ कसैलाई बिम्झेपछि। तर त्यो गाढा निन्द्रा निदाएको पनि त कसैले थाहा पाएको रहेछ र पो भन्छौँ हामी। नत्र मुढो लडाइँ त होइन नि, त्यो त मृत लडाइँ त होइन नि, मृत जस्तो लडाइँ लडेको त होइन। गाढा निन्द्रा त्यो पनि कसैले थाहा पाएको रहेछ र भन्यो उसले। हो, त्यस्तो किसिमको त्यो थाहा पाएको जुन अवस्था छ हो, त्यसलाई प्रत्याभूति गर्ने, त्यो थाहा पाउने अवस्थालाई प्रत्याभूति गर्नु, त्यो तपस्या हो, घोर तपस्या हो, अघोर तपस्या, अखण्ड तपस्या त्यसलाई भन्छ। त्यो अवस्थालाई प्रत्याभूति गर्ने, जो हामी नजानी नजानी गरिन्छ, हामी त्यसै गरिन्छ। कसरी गरियो? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो गरियो कसरी? अहिले निदा जसरी गरियो। अब कामनायुक्त अब त्यसलाई वरण गरेर गरियो भने त्यो तपस्या हुन्छ। अहिले गरिएको तपस्या छैन, भएको छैन। त्यसरी त्यो प्रत्याभूति गरेर गरियो भने त्यो तपस्या हुन्छ। यो कसले भन्यो? कठोपनिषदले। कठोपनिषदले भनेको कुरा यो कुनै कपोलकल्पित होइन। कठोपनिषद स्वयं परमात्माले दिएको यो अपौरुषीय शब्द, स्वयं परमात्माबाट फुरण भएका शब्द, यो अपौरुषीय शब्दले भनेका वाणी हुन्। मन्त्र परमात्माबाट फुरण भएका मन्त्र हुन्। ऋषि महर्षिहरू मन्त्र द्रष्टा होइनन्, द्रष्टा हुन्, मन्त्र स्रष्टा होइनन्। मन्त्र स्रष्टा भनेको त स्वयं अपौरुषीय परमात्माले हो, कुनै ऋषि महर्षिले बनाएका श्लोक होइनन्। उनीहरू त मन्त्र स्रष्टा द्रष्टा मात्रै हुन्, देख्नेवाला स्रष्टा त अर्कै हुन्। स्वयं परमात्माबाट बनेका शब्द हुन् यी गलत हुन सक्दैनन्, सत्य कुरा हुन् यी। नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुषा अस्तिति ब्रुवते न्यात्र कथम तदपलोभते। कठोपनिषदले भन्यो यो आत्मा बोल्नेवाला जीव भित्रको आत्मालाई वरण गर्ने। नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुषा, यो मनको वाणी होइन, मनबाट यो सम्भव छैन, नेत्रबाट सम्भव छैन। नैव वाचा न मनसा प्राप्त चक्षु न चक्षुष, यो चक्षु आँखाकोबाट आँखाको आँखाबाट यो कुरो सम्भव छैन। अस्तिति ब्रुवते नेत्र कथम तदपलोभते। यो बोल्नेवाला जीव र जीवले भित्रको परमात्मालाई वरण गर्ने र त्यसरी गाइएको भजन बल्ल भजन हुन्छ। त्यो परमात्माको सम्म जोडिन्छ 1 2 3 भनेर, त्यसरी गाइएको भजन। नतर त्यसै राम राम हरे हरे हुँदैन, हुँदैन। बाहिर मन डुलाएर राम राम हरे हरे हुँदैन, हुँदैन। त्यो बाहिरी वरण भयो, कामनायुक्त वरण भयो, त्यो त कुनै अर्थै भएन, झ्याउरे गीत जस्तो भयो। झ्याउरे दोहोरी झ्याउरे गीत गाउँछन् नि, वरण भएन। वरण गरेर गाऊ, वरण गरेर राम राम हरे हरे, बिना वरणको हुँदैन, समयको बर्बाद मात्रै हो। वरण गरेर अस्थिति ब्रुवते नेत्र कथम तदोपलोभते भन्यो कठोपनिषदले। नैव वाचा न मनसा, वचनबाट हुँदैन, मनबाट हुँदैन, मनसा प्राप्त सक्यो न चक्षु आँखा नेत्रबाट हुँदैन। भित्रको आत्माले, भित्रको बोल्नेवाला जीवले भित्रको आत्मालाई वरण गरेर गरिएको भजन भजन हो, नत्र त्यसै हुँदैन। यसको लागि गुरुको आवश्यक पर्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरु सँग पुगेर, तत्त्वदर्शी गुरुको नजिक पुगेर, गुरु आश्रममा पुगेर गुरुसँग आत्म न्यौछावर, गुरुसँग आत्मन्यौछावर भनौँ। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बता हुनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। जनक महाराजले सोध्नुभयो अष्टावक्र मुनिसँग। हो, त्यसरी नै गुरुसँग प्रश्न गरियो भने प्रश्न प्रति प्रश्न, अनि गुरुले यथार्थ कुरो गुरुले बताइदिनुहुन्छ। बिना गुरु ज्ञान हुँदैन। निगुराले भयो परमात्माको धाममा पुग्ने, निगुराहरूको लागि परमात्माको धाममा पुग्नेको लागि पनि त्यहाँ बाटो खुला हुँदैन, गुरु धारण गर्नै पर्छ। त्यस अर्थले गुरु धारण गरेर, गुरु फेरि जोसुकै हुँदैन। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरु चाहियो मुक्तिको लागि। यसरी मात्रै आफ्नो उद्देश्य परिपूर्ति हुनेछ, अन्यथा परिपूर्ति हुँदैन। ल, यिनै कुरा भन्दै यथार्थ कुरो यही हो। यही कुरालाई मनन गर्दै हामी अगाडि बढौँ। अवश्य अवश्य यथार्थ बोधमा पुग्नेछ भन्दै मेरा आजका भनाइ यहीँ अन्त्य गर्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम।